नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विश्वको ध्यान खिच्न सफल थाइल्यान्डको एउटा अनकन्टार गुफा, जुन स्थानमा दुई सातादेखि फसेका 5 जना किशोरलाई सकुशल उद्धार गर्न उद्धार टोली सफल भयो। उद्धार गरिएका बालकहरूको स्वास्थ्य राम्रो रहेको थाई अधिकारीहरूले बताएका छन्। उनीहरूलाई चियाङराईको अस्पतालमा भर्ना गरिएको छ। 5 जनाको सफल उद्धारसँगै सोमबार बिहानैबाट बाँकी 8 जनाको पनि उद्धार कार्य सुरु भएको छ। यद्यपि यो सामग्री तयार पार्दासम्म अन्यको उद्धार भइसकेको छैन। पानीको भेल कम भएको बेला थालिएको उद्धार कार्य पहिले सोचे भन्दा छिटो अघि बढिरहेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
थाई गुफा 4 किशोरको सकुशल उद्धार। 10 दिनसम्म गुफामा भोक भोकै थिए 13 किशोर। उद्धारका लागि 90 जना गोताखोर सक्रिय। 13 जना किशोर र एक युवक फसिरहेको थाइल्यान्डको एउटा अनकन्टार गुफा, जहाँ 40 थाई र 50 विदेशी गोताखोरहरूको समूह 2 सातादेखि उद्धारमा खटियो। किशोरहरू फसेको 9औं दिनमा भेटाउन सफल गोताखोरहरूले 15औं दिन अर्थात् आइतबार 4 जना किशोरलाई उद्धार गर्न सफल भयो। अन्य किशोरहरूको पनि उद्धार कार्य जारी छ। उद्धार गरिएका किशोरहरूको स्वास्थ्य राम्रो रहेको थाई अधिकारीहरूले बताएका छन्। उनीहरूलाई चियाङ राईको अस्पतालमा भर्ना गरिएको छ। 4 जनाको सफल उद्धारसँगै सोमबार बिहानैबाट बाँकी 9 जनाको पनि उद्धार कार्य सुरु भएको छ। बीबीसीले जनाए अनुसार सोमबार बिहान उद्धार टोलीका प्रमुख नारङसाक ओसोथानाकोले भनेका थिए, थप उद्धारका लागि हाम्रो टोली तयार हुने बित्तिकै हामीले उद्धार कार्यलाई निरन्तरता दिन्छौँ। राति ठूलो पानी परेको र थप वर्षाको पूर्वानुमान गरिएकाले गोताखोरहरूले उद्धारको काम छिटै गर्नुपर्नेछ। यसरी गरिँदैछ उद्धार। हराएका 13 जना सकुशल फेला पारेसँगै उनीहरूको उद्धारका लागि अनुभवी गोताखोरको टोली खटिएको थियो। ती अनुभवी गोताखोरहरूले बालकहरूलाई गुफाका जलमग्न एवं अँध्यारा भागहरूमा मार्गदर्शन गरेर बाहिर ल्याउँछन्। त्यसरी आउँदा बालकहरूले हिँड्नु, पौडिनु, उकालो उक्लिनु र गोता लगाउनु पर्छ। ती बालकहरूले सुरक्षित उद्धारका लागि पहिला कहिल्यै नलगाएको पानीमुनि जाँदा लगाउनु पर्ने विशेष पोसाक र उपकरणहरू प्रयोग गरेका थिए। बीबीसीका अनुसार सबैभन्दा कान्छा मध्येका ती बालकले कठिन परिस्थिति सामना गरेर आए पनि उल्लेखनीय रूपमा राम्रो गरिरहेका छन्। सोचेभन्दा छिटो उद्धार। पानी पर्न रोकिएको समयको सदुपयोग गर्दै उद्धार टोलीले आइतबार नै उद्धारको काम थालेका थिए। उद्धार कार्यको पहिलो चरण पनि अधिकारीहरूले सोचेभन्दा निकै छिटो सम्पन्न भएको थियो। गुफामा यसरी फसेका थिए 13 जना। जुन 23 तारिकका दिन फुटबलको अभ्यास खेलेपछि घुम्नका लागि प्रशिक्षक सहित 12 जना किशोर थाइल्यान्डको चियाङ रायमा रहेको थामलुङ गुफामा पुगेका थिए। यिनीहरू समुद्र किनारमा रहेको गुफाको बाटो हुँदै यो स्थानमा पुगेका थिए। यो स्थानसम्म पुग्ने बाटो निकै साँघुरो थियो। त्यही बेला ठूलो पानी परेर बाढी आयो। यही कारण यिनीहरू 10 किलोमिटर लामो गुफाभित्रै रोकिए। जताततै पानी भरिएका कारण बाटो बन्द भयो र कतैबाट बाहिर निस्कन सक्ने अवस्था रहेन। यही कारण जहाँ पुगे त्यही ठाउँमा बस्न बाध्य बने यिनीहरू। 9 दिनपछि यसरी फेला परेका थिए। जब यिनीहरू गुफाभित्र हराएको थाहा भयो, त्यस लगत्तै उद्धारकर्ताहरू खोजीका लागि जुटेका थिए। सुरुमा उद्धारकर्ताले थाइल्यान्डको पताया बीचको भूमिगत आधारमा फेला पार्ने अपेक्षा गरी खोजी थालेका थिए। तर 9 दिनपछि अपेक्षा गरिए भन्दा 400 मिटर माथि फेला पार्न सफल भए।
खोजीका लागि खटिएका बेलायती गोताखोर रिक स्टान्टन र जोन भेलान्थेनलाई यी किशोरहरू भएको स्थानमा पुग्न धेरै समय लागेको थियो। को हुन् गुफामा फसेका किशोरहरू? गुफामा फसेका सबै 12 जना किशोर मुपा, जसलाई वाइल्ड बोरका नामले चिनिने फुटबल टिमका सदस्य हुन्। 25 वर्षीय सहायक प्रशिक्षक इक्कापोल जनथावोङ्गे कहिलेकाहीँ बालकहरूलाई घुमाउन पनि लैजान्थे। 2 वर्ष पहिले पनि यही गुफामा उनीहरूलाई घुमाउन लगेका थिए। टिममा सबैभन्दा कान्छा खेलाडी 11 वर्षीय चेन टाइटन हुन्। उनी 7 वर्षको उमेरदेखि नै फुटबल खेल्न सुरु गरेका थिए। टिमका कप्तान 13 वर्षीय डुवाङपेट डोम हुन्। सबै किशोरहरूको एक दिन प्रोफेसनल फुटबलर बन्ने सपना छ। सबै खेलाडी अन्डर 16 फुटबल टिमका सदस्य हुन्। उनीहरूको उमेर 11 देखि 16 वर्षको बीचमा छ। खोज खबरका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि देख्दै कहली लाग्दो गुफा जहाँ 2 सातादेखि 12 जना किशोर र 1 जना युवक फसिरहेका थिए। हराएको 9 दिनसम्म त उनीहरूको कुनै अत्तो पत्तो थिएन। जब खोजीकर्ताले भेटे बल्ल यिनीहरूको यो अवस्था बाहिर आयो। दशौं दिनमा बल्ल तल्ल उद्धार टोली गुफामा फसेका यिनीहरूलाई खाना र औषधि दिन सफल भयो। 15 दिनको दिन 5 जनाको सकुशल उद्धार गर्न सफल उद्धार टोली अन्य किशोरहरूको पनि उद्धारमा सक्रिय छ। आशा गरौँ उनीहरू सबैको सकुशल उद्धार हुनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि जिल्ला प्रशासन कार्यालय झापाको लापरवाही र नियमनकारी निकायको मौनता सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हामीले केही समय अघि विदेशी नागरिकलाई मन लाग्दी रूपमा नेपाली नागरिकता दिएको रहस्य पर्दाफाश गरेका थियौँ। जिल्ला प्रशासन कार्यालय झापाले भुटानी नागरिकलाई नेपाली नागरिकता दिएको सप्रमाण उजागर गरे पनि नियमनकारी निकायबाट कारवाही गर्छौँ भन्ने बाहेक केही काम हुन सकेको छैन। हुन पनि भुटानी नागरिक सहदेव विष्ट, जीवन विष्ट र गोपाल विष्टले आफू र आफ्नो परिवारको नेपाली नागरिकता बनाएको अभिलेखमा उल्लेख छ। के छ त वास्तविकता? कसरी पाएका थिए भुटानी नागरिकले नेपाली नागरिकता? हेरौँ यो रिपोर्ट।
नक्कली बाबु खडा गरी भुटानीलाई नेपाली नागरिकता। अनुसन्धानको महिना दिन बित्यो तर पनि भएन कारबाही। नागरिकताको छानबिन रोक्न सीमित नेताहरूको दौडधुप। कुनै पनि देशका नागरिकका लागि निकै महत्त्वपूर्ण कागजात हो नागरिकता। तर झापामा यही महत्त्वपूर्ण कागजात दुरुपयोग भएको खुलासा भएको छ। नागरिक भुटानी तर नागरिकता नेपाली। हुन पनि केही भुटानीले आफूलाई नेपाली स्थान जिल्ला प्रशासन कार्यालय झापा, जुन स्थानबाट विदेशी नागरिकहरूलाई वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ। भुटानी नागरिक सहदेव, जीवन, गोपाल मात्रै होइन, उनका परिवारले समेत 2062 साल वैशाख 30 गते नै वंशजका आधारमा नागरिकता प्राप्त गरेको खुलेको छ। जिल्ला प्रशासन कार्यालय झापाको अभिलेखमा समेत यिनीहरूको विवरण स्पष्ट देखिन्छ। अभिलेख अनुसार भुटानी शरणार्थी सहदेव विष्टले साबिकको धरमपुर गाविस वडा नम्बर 2 बाट नेपाली नागरिक भक्तबहादुर विष्टलाई बाबु बनाई वंशजका आधारमा नागरिकता लिएको देखिन्छ।
केही समयपछि तिनै सहदेवले गोपाल र जीवन पनि भक्तबहादुरकै छोरा तथा आफ्नै सहोदर भाइहरू रहेको भन्दै शनाखत गरी वंशजको आधारमा नागरिकता दिलाएको पाइएको छ। भाइहरूको नागरिकता लिँदा सहदेवले साबिकको धरमपुर गाविसबाट 2061 चैत 11 गते साबिकको शनिश्चरी गाविस वडा नम्बर 9 मा बसाई सरेको कागजात बनाएर नक्कली बाबु भक्तबहादुरलाई समेत थाहा नदिई नागरिकता दिलाएको समेत उजागर भएको छ। उनले आफ्नो फर्जी नागरिकताको आधारमा भाइहरू मात्रै होइन, पत्नी कल्पनाका साथै छोराछोरीको समेत नागरिकता बनाइदिएका छन्। यद्यपि नेपाली नागरिकता लिने भुटानी नागरिकलाई उपस्थित गराउन प्रहरीलाई निर्देशन भइसकेको र यो विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ।
त्यस सम्बन्धमा हामीलाई उजुरी प्राप्त भएको थियो। भएपछि हामीले प्रहरीलाई त्यो जुन उजुरीमा चाहिँ उल्लेख भएका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई उपस्थित गराउने भनेर पत्राचार गरिसकेका छौँ। त्यस सम्बन्धमा मन्त्रालयबाट पनि हामीलाई चाहिँ उजुरी मन्त्रालयमा पनि परेको रहेछ, त्यो मन्त्रालयको उजुरी पनि हामी कहाँ प्राप्त भएको छ। त्यही अन्तर्गत हामीले प्रहरीलाई लेखेर पठायौँ। प्रहरीले त्यसको चाहिँ त गर्दै होला, खोजमेल गर्दै होला। अझै पनि हामीले ताकेताको लागि फेरि पत्राचार गर्ने प्रयास गर्यौँ।
वंशजका आधारमा नागरिकता लिने सहदेव विष्ट झापाको बेलगाडी भुटानी शरणार्थी शिविर सेक्टर 2 हट नम्बर I1/033X का शरणार्थी रहेको खुलेको छ। तर उनी अहिले शरणार्थीको तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका गएको UNHCR को अभिलेखमा उल्लेख छ। यता जीवन विष्ट भने भुटानका सरकारी जागिरी समेत रहेको खुलेको छ। यता सबैको नागरिकतामा बाबुको नाम भएका भक्तबहादुर विष्टलाई भने आफ्नो नाममा यति धेरै नागरिकता जारी भएको समेत थाहा छैन।
कतिजना छोराछोरी बुवाको?
मेरो तिन भाइ छोरा, जोडी छोरी।
हजुर। कहाँ कहाँ हुनुहुन्छ छोराहरू?
यही छ ठुलो त्यहाँ छ, माइलो हो, कान्छो मधुमल्ल छ।
यिनले आफ्ना छोराहरू 3 जना मात्रै रहेको खुलासा गरेका छन्। विष्ट परिवारको नागरिकता छानबिनमा परेसँगै केही नेता कारबाहीबाट जोगाउन जिल्ला प्रशासन कार्यालयदेखि गृह मन्त्रालयसम्म धाउन थालेको बुझिएको छ। जे भए पनि कानुन कुल्चनेलाई उन्मुक्ति दिन हुँदैन। यो प्रकरणमा उचित छानबिन गरी दोषीलाई कारबाही हुनै पर्छ। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
हो, हामीले वास्तविकता उजागर गरेसँगै नेपाली नागरिकता लिने भुटानी नागरिकलाई उपस्थित गराउन प्रहरीलाई निर्देशन भइसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको थियो। तर महिना दिन बितिसक्दा पनि नागरिकता बनाउने र पाउने कुनै पनि दोषीलाई कारवाही हुन सकेको छैन, जसका कारण नियमनकारी निकायमाथि नै शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।